2072 वैशाख 12 गते एउटा काहाली लाग्दो दिन। सो दिनको त्रासदी धेरै नेपालीको मानसपटलमा अझै छ। गोरखाको बारपाक केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पमा ९,००० जनाको मृत्यु भयो भने २,००० गम्भीर घाइते भए। ८८१ अर्बको क्षति भयो। भूकम्पले ११ लाख निजी घर, ५,००० विद्यालय, स्वास्थ्य संस्था र सांस्कृतिक सम्पदाहरूमा पूर्ण क्षति पुर्यायो। भूकम्प गएको ९ वर्ष पूरा भयो, तर क्षतिग्रस्त भवन तथा सम्पदाहरूको पुनर्निर्माण अझै भएको छैन। हामीले वैशाख 12 गते गएको भूकम्पबाट के कस्तो पाठ सिक्यौं, यसरी आइपर्ने विपदबाट जोगिन सरकार र नागरिक दुवैको भूमिका कस्तो हुनुपर्छ लगायत विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ भूकम्पविद आमोदमणि दीक्षित। यहाँलाई स्वागत छ।
नमस्कार अनिताजी।
9 वर्ष अघि जसरी वैशाख 12 गते आजकै दिन भूकम्प गएको छ, एउटा विनाशकारी भूकम्प गयो, त्यसलाई कसरी स्मरण गर्नुहुन्छ यहाँले?
हजुर, 45 सालको भुइँचालोपछि त्यो एकदमै चाहिँ प्रतीक्षित भुइँचालो थियो। त्यो भुइँचालो अब कहिले आउने हो, कसरी सामना गरिएला भनेर चाहिँ नि धेरै के के नगरिएला, यो हाम्रो भुइँचालो, यसबाट चाहिँ धेरै कुरा हामीले चाहिँ सिकेको छौँ। गुजरातको भुइँचालोबाट सिकेर ल्याइयो, पाकिस्तानको भुइँचालोबाट सिकेर ल्याइयो, बन्दा आछेको चाहिँ नि उसबाट सिकेर ल्याइयो, धेरैबाट सिकेर के के नगरिएला भनेर भनेको थियो। गर्न पनि धेरै कुरा गरियो, तर जति गरियो त्योभन्दा बढ्ता चाहिँ नि गर्न नसकेर चाहिँ थन्किएर बसियो। त्यस कारण एक किसिमले चाहिँ नि अलिकति खेद पनि छ, अलिकति चाहिँ नि केही ज्ञानहरूमा चाहिँ अभिवृद्धि भएको छ। त्यस कारण चाहिँ नि कस्तो भनेदेखि गर्न सकिने धेरै कुराहरू थिए, तर चाहिँ हामीहरू क्रमशः बिर्सिँदैछौँ र त्यसको चाहिँ संस्थाकरण नभएकोमा अलिकति खेद पनि लागेको छ।
यति धेरै जसरी यो 9 वर्षको त्यो अघिको भुइँचालोमा यति धेरै क्षति भयो हैन, 9,000 भन्दा बढी मानिसको मृत्यु भयो, जनधनको धेरै क्षति भयो। यसमा एउटा के हामी सधैँ भन्ने गर्छौँ संरचना एकदम हाम्रो कमजोर छ भनेर, के संरचना मात्रै एउटा कारण हो कि अरू पनि कारणहरू छन्?
मेरो विचारमा त सबभन्दा ठुलो कुरा चाहिँ हामीहरूको सोचमा चाहिँ नि कमजोरी चाहिँ नि सोचमा छ हामीहरूको, होइन? हामीहरूको संरचना कमजोर छ भने चाहिँ भन्न कसरी त्यसरी ब्ल्याङ्केट किसिमले भन्ने र होइन, ठिकै छ संरचना त कमजोर छ, तर कमजोर संरचना हेरेर बस्ने कि बलियो संरचना हेरेर बस्ने? हामीहरूले न्यातपौ हेर्ने कि चाहिँ नि हामीहरूको चाहिँ नि त्यो गाउँघरमा बनाउने चाहिँ नि गरिबले बनाएको घरलाई हेर्ने, र हामीले हेर्ने के भनेदेखि त्यो गरिबले बनाएको कमजोर घरलाई हेर्ने कि गएको 20-30 वर्षमा चाहिँ हामीहरूले त्यही गरिबकै घर जुन चाहिँ नि माटोको जोडानमा ढुङ्गाले बनेको घर नि, त्यसलाई पनि बलियो बनाइसकेको छौँ हामीहरूले। हजारौँ घर त त्यस्तो बलियो बनाइसकेको, अब त्यसलाई हेरेर चाहिँ नि हामीहरूले यो बलियो संरचनालाई हेर्ने कि फेरि उही पुरानो गर्न नसकेको चाहिँ नि त्यो कमजोर संरचना हेर्ने, यो कतातर्फ हेर्ने, केलाई हेर्ने, कुनबाट चाहिँ नि ज्ञान लिने, कुनबाट बुद्धि लिने र विवेक लिने भन्ने कुरा हामीले चाहिँ नि यो सोचले चाहिँ नि दिँदो रहेछ। हामीहरूको सोचमा चाहिँ नि सबभन्दा ठुलो कमजोरी चाहिँ नि त्यो सोच छ। नत्र भने हामीहरूले 72 सालको भुइँचालोले त्यत्रो विधि भन्नुहोस् न, 9000 तपाईँले भन्नुभयो, अहिले 9000 चान्चुन मान्छेको चाहिँ नि मृत्यु भएको छ, तिनीहरूले आफ्नो जीवन के को लागि दिए भन्नुहोस् त? यही सोच चाहिँ नि परिवर्तन गर। हामीले त आफ्नो जीवन चाहिँ त्याग दियौँ, तर अब तिमीहरूले यस्तो गल्ती नगर, अब नमर भनेर चाहिँ नि भनेको त त्यही नै होइन। हामीले त्यतातर्फ चाहिँ नि हामीहरू चाहिँ सिन्सियर भएनौँ। यसो हेर्दाखेरि अझै पनि गर्नुपर्ने काम धेरै छ। त्यस किसिमले चाहिँ नि मैले भने नि अघि अलिकति गौरवपूर्ण चाहिँ नि छ। हामीले पुनर्निर्माण चाहिँ राम्ररी गऱ्यौँ, हेर्नुहोस् है, राम्ररी गऱ्यौँ भने गर्न सक्ने भन्दा चाहिँ नि नेपालीले जति आश गरेको थियो त्योभन्दा बढ्ता गर्न सक्यौँ, तर जति गर्न सकिन्थ्यो त्यति पनि गरिएन र जे जति गरियो अब चाहिँ त क्रमशः त्यसमाथि धुमिल भएर चाहिँ बिर्सिँदैछौँ हामीहरूले। अझै पनि अनिताजी हिँड्दाखेरि हामीहरू चाहिँ नि ऐतिहासिक ठाउँहरूमा पनि अझै पनि त्यो पुरातात्विक घरहरूमा चाहिँ नि टेको लगाएको चाहिँ त अझ पनि छ नि। यो चाहिँ नि त लाज मर्नु कुरा भएन नेपालीहरूको लागि, जसको चाहिँ नि आँगनमा न्यातपौ जस्तो छ, त्यसको जसको चाहिँ नि हनुमान ढोका जस्तो चाहिँ नि त्यहाँ जाने त्यहाँ मन्दिरहरू चाहिँ नि हामीहरूको चाहिँ नि पुर्खाले बनाएको मन्दिर अझ पनि चाहिँ नि खडा छन् भनेदेखि हामीहरूको लागि लाज मर्नु कुरा हो। यस किसिमले म हेर्छु।
त्यो चेतना विस्तार गर्ने चाहिँ कसको काम हो? जसरी तपाईँले भन्नुभयो चेतनाको कमी छ भनेर, सोचमा हाम्रो परिवर्तन भएन भनेर,
अब सोचमा परिवर्तन चाहिँ नि के छ भनेदेखि एउटा चाहिँ नि एउटा नेतृत्व वर्ग हुन्छ समाजमा। मैले राजनीतिक नेतृत्व मात्रै कुरा गरेर होइन, सरकारको मात्रै कुरा गरेर होइन, एउटा चाहिँ नि जसले नयाँ बाटो पहिलाउँदै जान्छ नि अगाडि, उसको सोचको कुरा भयो। अनि जो चाहिँ नि त्यो सोचलाई चाहिँ नि पछि लाग्दै चाहिँ नि त्यसलाई चाहिँ नि अझ झन् घनीभूत गर्दै त्यसमा चाहिँ थप्दै जान्छन्। त्यो दुई किसिमको सोचको कुरा भयो कि भन्दाखेरि नेतृत्व चाहिँ नि न यहाँ चाहिँ नि भन्नुहोस् न सरकारी स्तरमा होइन, सबैले गाली गर्ने सरकारी स्तरमा त्यहाँ सोचको कमी छ। त्यसपछि चाहिँ नि सरकारी पछि नै अब यसको कतिजना छन् हेर्नुहोस् न, आज भैँचालोभन्दा अगाडि निजी क्षेत्रको जति संलग्नता हुनुपर्थ्यो नि होइन, जति हामीले भन्यौँ नि आज निजी क्षेत्रको संलग्नतामा अलिकति पनि अगाडि बढेको छैन भने त्यहाँ पनि सोचको कमी छ। प्राज्ञिक भन्नुहुन्छ 72 सालको त्यही भैँचालोको बारेमा आज चाहिँ नि अमेरिका र जापानमा जतिजनाले त्यसको बारेमा चाहिँ अनुसन्धान गरेका छन्, जति प्राज्ञिक क्षेत्रले अनुसन्धान गरेका छ, जतिवटा पिएचडी चाहिँ नेपाल बाहिर भएको छन् नि त्यसको दशांश पनि नेपालमा भएको छैन, भने शतांश पनि भएको छैन भन्दाखेरि त्यहाँ पनि सोचको कमी छ। हेर्नुहोस् कि भन्दाखेरि मैले चाहिँ नि खालि चाहिँ नि मै मात्रै सोच्ने तपाईँ चाहिँ नसोच्ने भनेर भन्नु खोजा होइन कि यो भएन के कतातिर के भएन। समग्रमा हेर्दाखेरि चाहिँ नि के छ भनेदेखि भैँचालोले ज्ञान चाहिँ नि बेपत्ता दियो, त्यो 9000 मान्छेको मृत्युले चाहिँ धेरै ज्ञानलाई चाहिँ उपार्जन गर्यो। बुद्धि चाहिँ नि बोध चाहिँ नि भएन। हेर्नुहोस् नेपालीको बोध भएन कसैको पनि। बोध भनेपछि नि तपाईँको बुद्धि चाहिँ नि भएन। बुद्धि चाहिँ नि कसरी भएन भन्दाखेरि त्यो बुद्धिलाई त संस्थागत गर्नुपर्ने हो, बोधलाई चाहिँ नि संस्थागत गर्नुपर्ने हो, संस्थागत भएको छैन हेर्नुहोस् कि, अथवा जति भएको छ त्यो नगण्य भएको छ। यो दुइटालाई मिलेर चाहिँ विवेक हुनुपर्ने हो कि सोच्नु पर्ने हो नि, त्यो विवेक चाहिँ नि भएन। 90 सालको भैँचालोमा गान्धी र चाहिँ नि रविन्द्र ठाकुर है, रविन्द्रनाथ ठाकुर भन्ने चाहिँ नि नोबेल प्राइज विनर, गान्धीले चाहिँ नि के भन्नुभयो, त्यसलाई राजनीतिकरण गरिदिनु भयो। होइन यो चाहिँ नि के अरे छुवाछुतको कारणले चाहिँ भैँचालो गयो, यो चाहिँ मान्छे हाम्रो चाहिँ पापले गर्दाखेरि भयो भनेर उहाँले आफ्नो एजेन्डालाई अगाडि राख्नुभयो, राजनीति एजेन्डालाई। खबरदार त्यो गर्न पाइँदैन भनेर उहाँको अन्योन्य मित्र रविन्द्रनाथले भन्नुभयो चाहिँ नि यो प्राकृतिक कुरालाई चाहिँ यसरी गर्न पाइँदैन, यसलाई व्यवहार्ने तरिका बेग्लै छन्, यो राजनीतिको कुरा होइन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो विवेकको कुरा हो, त्यो चाहिँ ज्ञान बुद्धि र विवेकको चाहिँ राम्रो कुशल प्रयोग भयो। र त्यसपछि अझ पनि त्यहाँ राजनीति भइरहेको छ संसारमा धेरै जसो विकासोन्मुख रूपमा, तर हामीहरूले चाहिँ नि अझै पनि राजनीति गरिरहेको छौँ के, अझै पनि यसमा चाहिँ जुन घटना हुनुभन्दा अगाडि जति मन लाग्छ त्यति राजनीति गर्नुहोस् भनेर चाहिँ हामीहरूले पहिलेदेखि नै भनिआएको होइन, नेपालले चाहेको पनि त्यही हो। तर के भइदियो भने घटना अगाडि चाहिँ नि राजनीतिकरण हुँदैन, घटनापछि चाहिँ नि सबै चाहिँ नि राजनीतिकरण त्यहाँ हुन्छ, सानो अवधिको लागि हुन्छ, उही पैसाको बाँडफाँडको लागि हुन्छ। त्यो सकेपछि अब अहिले त्यो चाहिँ नि ज्ञानलाई चाहिँ नि प्रयोग गर्ने, त्यो बोधलाई चाहिँ नि संस्थागत गर्ने त्यो चाहिँ छैन, चित्त चाहिँ नि त्यसमा दुखेको छ।
अब यो 9 वर्षको अन्तरालमा धेरै भवनहरू निर्माण भए हैन, हाम्रा सम्पदाहरू पनि पुनर्निर्माण भए, कति अझ निर्माण हुँदैछ त्यो पुरा भएको छैन तर निर्माण हुने क्रममा छ। के हामी अझै पनि सचेत छौँ यो भूकम्प प्रतिरोधी घरहरू बनाउन, सम्पदाहरू बनाउनको लागि? के अहिले बनेका ती संरचनाहरू के भूकम्प प्रतिरोधी संरचनाहरू हुन्?
के छ भनेदेखि ज्ञान चाहिँ नि छ, ज्ञान चाहिँ नि विश्वव्यापी छ। अचेल त झन् भन्नुहोस् न उन्नत मुलुकको चाहिँ नि त्यहाँ चाहिँ नि प्रयोगशालामा भएको ज्ञान चाहिँ नि एक सेकेन्डमा चाहिँ नि यहाँ आउन सकिन्छ कि। ज्ञानको कमी छैन, हेर्नुहोस् ज्ञानको प्रयोगको कमी छ। ज्ञानको प्रयोग गर्नको लागि चाहिँ नि धेरै चाहिँ नि त्यसमा चाहिँ त्यसै किसिमको पोलिसी चाहियो, त्यसै किसिमको संरचना चाहियो, त्यसै किसिमको एक्सन चाहियो, त्यसै किसिमको प्रोग्राम चाहियो। भन्दाखेरि तपाईँले सोध्नुभयो चेतको कमी भनेर भन्दाखेरि, चेतको कमी भनेर भन्दाखेरि के भन्दाखेरि अब चाहिँ नि भन्नुहोस् न हामीले वर्षेनी भूकम्प सुरक्षा दिवस भन्ने चाहिँ नि एक दिन मात्रै होइन कि झन्डै झन्डै महिना दिन जति नै चाहिँ मनाउँछौँ र नेपालको झन्डै 753वटा नगरपालिकामा भन्दाखेरि त्यो चेतको पनि ज्ञानको पनि कुरा चाहिँ उ छ। तर आन्तरिकीकरण गर्नुपर्ने जुन कुरा हो नि, एउटा चाहिँ आन्तरिकीकरण चाहिँ तपाईँको दिमाग र हृदय र मन मुटु मस्तिष्कमा गर्नुपर्ने हो होइन, एउटा चाहिँ नि तपाईँको चाहिँ संरचनामा कार्यक्रममा हुनुपर्ने हो। आज 753वटा नगरपालिका के अरे पालिकाहरू नेपालभरिको चाहिँ सबै चाहिँ नि भैँचालोले चाहिँ नि पीडित छन्।
पालिका स्थानीय तह
हेर्नुहोस्, जहाँ भैँचालो त नेपालमा सार्वत्रिक रूपमा जहाँ पनि हल्लिने अवस्थामा छ, नेपालमा भैँचालोको प्रकोप त जहाँ पनि आउन सक्छ, तराई हिमाल पहाड जहाँ पनि आउन सक्छ। भन्दाखेरि त्यो ठाउँमा ज्ञान त पुगाउन सकिन्छ, पुगाउनु पर्छ, तर ज्ञानको चाहिँ नि त्यसलाई त प्रयोग गर्नुपर्ने हो नि, त्यसलाई चाहिँ त हामीहरूको कार्यक्रममा हाल्नुपर्ने हो। यत्रो विधि डेफिसिट छ हेर्नुहोस्, जुनसुकै पालिकामा जानुहोस् यति धेरै चाहिँ नि त्यो क्यापासिटीको डेफिसिट छ। क्यापासिटीको डेफिसिट के भन्नुहोस् न, 72 सालको भैँचालोमा हामीले के गर्यौँ भने पुनर्निर्माणको लागि चाहिँ हामीले झन्डै 1 लाख चाहिँ डकर्मीहरूलाई तालिम दिने भनेर भने होइन हो, जोडतोडको साथमा चाहिँ तालिम दियो डकर्मीहरूको हो। अहिले डकर्मी तालिम तपाईँलाई दिनुभएको छ, दिइरहनु भएको छ? छैन नि। नेपालको चाहिँ त्यो 10 लाख गुण जुन जति मोटामोटी 10 लाख घर भत्के त्यसको पुनर्निर्माणको लागि चाहिँ तपाईँलाई डकर्मी चाहियो। अनि अहिले के घर बनाएको छैनन्? त्यो घरलाई बलियो बनाउनु पर्दैन त, त्यहाँ डकर्मी चाहिँदैन त, डकर्मी तालिम चाहिँदैन त। त्यहाँ हामीहरूको सबै नगरपालिकामा अहिले सबै गाउँपालिकामा, सबै नगरपालिकामा, सबै गाउँपालिकामा हामीहरूको चाहिँ नि त्यो डकर्मी तालिम त अहिले सुचारू रूपले चलिरहनु पर्ने हो नि। के भन्नुहुन्छ यसलाई? ज्ञानको कमी भन्नुहुन्छ? ज्ञान जति पनि छ, क्युरिकुलम छ बनाएको, हामीले चाहिँ नि घर कसरी बनाउनुपर्छ भन्ने चाहिँ त्यत्रो विधि हामीले फिजायौँ पनि होइन, कुराहरू पनि गऱ्यौँ, तपाईँहरूकै कान्तिपुर टेलिभिजनले कतिपय कुराहरू भन्यो, तर अहिले आएर त्यो ज्ञान चाहिँ त्यहाँ उपलब्ध छ त? छैन नि त। कार्यान्वयन भइरहेछ छैन भन्दाखेरि चेतको कमी कहाँ छैन भनेर भन्दाखेरि के भनिन्छ भने सामान्यतया के भनिन्छ भने ए हाम्रा जनताहरू चाहिँ नि अलि नजान्ने, अलि चाहिँ नि उनीहरू चाहिँ नि चेतना नभएका, अलिकति नपुगेको भने चाहिँ उनीहरूलाई गाली गरिन्छ। तर खास चेत चाहिँ नि नभएको चाहिँ नि त माथिल्लो स्तरमा हामीहरूकै नभएको जस्तो देखिन्छ। मैले त्यसरी भन्छु, बुद्धि चाहिँ नि हामीहरूको चाहिँ नि अलि छैन जस्तो लाग्छ। त्यसैले चेतना चाहिँ नि हामीहरूको अहिले हान्नुपर्ने चेतना चाहिँ नि माथि नै हो। हेर्नुहोस् है, अहिले कार्यक्रम नै बनाउनु पर्ने हो, त्यसलाई चाहिँ नि अनवरतता दिनुपर्ने हो। हामीहरूको जुन चाहिँ सिकिएको कुरा त्यसलाई चाहिँ लैजानु पर्ने हो।
त्यसो हो भने अब यदि वैशाख 12 जस्तै 2072 सालको भूकम्प जस्तै फेरि आयो भने के त्योभन्दा अझ बढी नै क्षति हुन्छ भनेर भन्नु के हामी सक्छौँ? कसरी बस्ने त त्यसबाट?
देखियो नि त, हेर्नुहोस् न, जाजरकोटमा देखियो नि त होइन। जाजरकोटले जुन बेहोर्यो अथवा बझाङले जुन बेहोर्यो नि त्यो बेहोर्नु पर्ने थियो र भने त्यत्रो विधि 9000 मान्छेले मरेर चाहिँ नि ल बाँकी रहेका नेपालीहरू चाहिँ नि हामीले त ज्यान दियौँ त, तर तपाईँको ज्ञानको लागि ज्यान दियौँ, तपाईँको चेतको लागि ज्ञान दियौँ, तपाईँले चाहिँ नि गर्नुपर्छ है भनेर भने त्यही होइन र भनेको। हामीले चाहिँ त फेरि बझाङमा पनि भोग्यौँ, जाजरकोटमा झन् ठुलो भोग्यौँ। र त्यो भोगेको भन्दा पनि के भयो भनेदेखि अझसम्म पनि भन्नुहोस् न, हिजोको कुरामा चाहिँ नि अझसम्म पनि टिएलसी भने चाहिँ टेम्पोररी लर्निङ सेन्टर बनाउने चाहिँ नि जाजरकोटमा बनाउने भनेर चाहिँ भनिरहेछौँ। त्यो यति समय लाग्छ र भने चाहिँ त्यो गर्नको लागि त्यसको पुनर्निर्माण चाहिँ नि 72 सालको भैँचालोले सिकाएको गर्ने हो भनेदेखि त भोलिपल्टदेखि चाहिँ नि पुनर्निर्माण त्यो पनि राजनीतिक चाहिँ नि बल बाहेक स्वतःस्फूर्त रूपमा संस्थागत त्यसै किसिमले भएर हुनुपर्ने होइन र भन्ने 72 सालको भैँचालोको तुलनामा त जाजरकोट त केही पनि होइन नि। भैँचालो एकदम सामान्य चाहिँ किसिमको, कहाँ 9000 मान्छेको मृत्यु मापन गर्ने हो भनेदेखि कहाँ चाहिँ 200-300 जना मान्छेको मृत्यु होइन भन्नुहोस् भन्दाखेरि यो त सानो कुरा थियो। तर अहिलेसम्म पनि हामीले लड्खराएको छौँ भनेदेखि त्यत्रो सानो भैँचालोमा पनि हामीले चाहिँ अझसम्म पनि चाहिँ सङ्गठित भएर चाहिँ काम गर्न सकेका छैनौँ। अझ पनि त्यसमा निर्णयहरू नि अहिले पनि घटनापछि निर्णय भइरहेको छ कि, जबकि हामीहरूको निर्णय चाहिँ नि त त्यो 72 सालको भैँचालोले त निर्णय गर्ने क्षमतामा चाहिँ धेरै नै चाहिँ हामीले गरिसकेका छौँ। कसरी गर्ने भन्ने कुरा पनि अहिले पनि गएर मन्त्रीले बताइरहनुपर्छ र अहिले पनि सचिवले भनिरहनु पर्ने हो र अहिले त गाविसले आफै निर्णय गरेर सबै काम आफैले गर्न सक्नुपर्ने होइन र भन्ने त्यसको लागि। तर हामीहरू चाहिँ अझै पनि केन्द्रले चाहिँ नि गरेन भनेर भन्ने छ, अझै पनि मन्त्रीहरूले चाहिँ आफै गरिरहेछन्, अहिले पनि प्रधानमन्त्रीजीले आफैले गर्नुपर्ने निर्देशन दिइरहनु भएको छ।
निर्देशन दिइरहनु भएको छ
यो के भइरहेछ भने चाहिँ यो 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 आवश्यक, यस्तो आवश्यक थियो भन्दाखेरि चेत पुगेको रहन्छ भने कहाँ चेत पुगेन भनेर भन्दाखेरि अब विचार गर्नुहोस् कहाँ पुगेर रहन्छ भने जनतालाई दोष चाहिँ नदिनुहोस्। हेर्नुहोस्, जनताले बुझेका छन् गर्नुपर्छ भनेर, तयार पनि छन् गर्नुपर्छ भनेर है। यो भैँचालो भोग्ने काम चाहिँ नि पैसाले निर्णय गर्ने होइन कि चेतले निर्णय गर्ने कुरा हो। मुख्य प्राथमिकता चाहिँ चेत हो, पैसा चाहिँ नि दोस्रो पक्षमा आउने कुरा हो।
अब यो 72को भुइँचालो र यो जसरी कार्तिकमा, गत कार्तिकमा भएको रुकुम पश्चिम र जाजरकोटमा जुन भूकम्प गयो त्यसमा त जसरी 72मा एकदम सबैजना जुझारू भएर लागि परेका थिए, तर त्यो जाजरकोट र उसमा रुकुम पश्चिम र बझाङको केसमा त्यो भएन होइन, मान्छेले राहत पनि पाएन तत्काल। त्यो चाहिँ किन, संरचनाको गल्ती थियो कि त्यो तपाईँले भन्नुभएको जस्तै माथिको लेभलको चेतको कमी थियो?
दुईटै कुराको कुरा हुन्छ नि, दुईवटा कुरा हुन्छ। हेर्नुहोस् के हुन्छ भनेदेखि यो भैँचालोलाई कसरी बिहोर्ने भन्ने कुरा नि तपाईँले पुस्तक पढेर चाहिँ नि यसरी बिहोर भने चाहिँ नि त्यो ज्ञान चाहिँ नि त्यहाँ छ, तर ज्ञानको जबसम्म प्रयोग हुँदैन तबसम्म हुँदैन। त्यो प्रयोग चाहिँ नि कस्तो हुँदो रहेछ भनेदेखि हेर्नुहोस् न, 45 सालको भैँचालोदेखि अनवरत रूपमा नेपालले भैँचालोको बारेमा कुरा गर्न थाल्यो है। डकर्मी तालिम भन्नुहोस्, हेर्ने भन्नुहोस्, कसरी चाहिँ नि हाम्रो नेपालीले बनाउने चाहिँ नि 2 तले 2.5 तले घरलाई चाहिँ नि त्यसलाई चाहिँ नि हामीहरूको भवन संहिता मार्फत गरियो। अनि नगरपालिकाहरूले पनि काम गरे कतिले।
कतिले नगरपालिकामा चाहिँ त गएको 20 वर्षमा 10 वर्षमा चाहिँ नि उनीहरूले बनाएका घर जति सबै चाहिँ अब जत्रोसुकै भैँचालो आए पनि मान्छे नमर्ने घर बनाउन त सकेका छैन नि त नगरपालिकाले, केही नगरपालिकाहरूले अघि भन्दाखेरि के रहेछ भनेदेखि घरको सन्दर्भमा, विद्यालयको सन्दर्भमा चाहिँ नि 10 वर्ष 15 वर्षदेखि नेपाल सरकारले नै काम गरेको हुनाले त्यसको जागरण आएको छ र त्यो जागरण चाहिँ नि अहिले पनि जाजरकोट भैँचालोमा विद्यालयको कुराहरू होइन, अनि घरको चाहिँ कुराहरूलाई चाहिँ नि मान्छेले चाहिँ बनाउन सकेको छन्। तर के छ भनेदेखि अब जस्तो ऐतिहासिक कुरामा हामीले त्यसमा ध्यान दिएनौँ, अझै पनि टेको छ। हेर्नुहोस् है, मठ मन्दिरमा अझै पनि टेको लगाएको छ भन्दाखेरि त्यसलाई त अनुसन्धान पनि गर्नु पर्यो, त्यसको बारेमा पढ्नु पनि पर्यो, त्यसमा काम पनि गर्नु पर्यो, आफैले सिक्नु पर्यो। हामीले के सजिलो किसिमले बुङमतीमा चाहिँ नि आएर चाहिँ नि श्रीलङ्काले गरिदिन्छ भनेर भन्यौँ, अनि हनुमान ढोकाको चाहिँ घरलाई चाहिँ नि अमेरिकनहरूले आएर बनाउने, ए बाबा के बनाए त अमेरिकनहरूले, हामीले सिक्नु पर्दैन भन्दाखेरि त्यो अनवरत लगत चाहिँ चाहिन्छ। हेर्नुहोस् है, हामीहरूको विश्वविद्यालयमा पठन पाठनमा केही परिवर्तन आयो त? 9000 मान्छे मरे, हामीहरूको इन्जिनियरिङमा केही पढाइमा परिवर्तन आयो कि आएन? त्यो चाहिँ त्यो हेर्नु पर्यो नि, कसले हेर्ने त? त्यो जनताले चाहिँ त्यो जाजरकोटमा मरेका मान्छेहरूले अथवा चाहिँ त्यहाँको चाहिँ जसको घर भत्क्यो उसको त प्रश्न होइन नि त्यो चाहिँ। भन्दाखेरि यो जुन जिम्मेवारी छ नि, जिम्मेवारी चाहिँ नि के हुन्छ भनेदेखि जति माथि भयो त्यति चाहिँ बढ्ता जिम्मेवारी हुन्छ र जति थोरै काम उनीहरूले सोचमा गरिदिए त्यसले प्रभाव चाहिँ नि झन् बढ्ता ठुलो हुन्छ। तलले चाहिँ त घरको मान्छेले चाहिँ त आफ्नो घरको बारेमा निर्णय गर्छ, तर माथि गयो भने मुलुकको बारेमा निर्णय गर्ने। त्यस कारण चाहिँ नि जिम्मेवारी सबैको हो, तर जिम्मेवारीको गहनता चाहिँ नि पृथक पृथक हुन्छ। हेर्नुहोस्, एउटाले गर्यो भनेदेखि नगर्यो भनेदेखि नि त्यसलाई चाहिँ नि त्यसले धेरै चोट खान पर्छ धेरै मान्छेले। त यो नगर्ने मान्छेले चाहिँ नि आफ्नो जिम्मेवारी चाहिँ बुझ्नुपर्छ, त्यो गहन जिम्मेवारीको गहनता बुझ्नुपर्छ। त्यो गहनता बुझिएको छैन।
अब भर्खरै मात्रै ताइवानमा चैतमा भूकम्प गयो, त्यो वैशाख 12 को जस्तै हाराहारीको म्याग्निच्युड थियो त्यो ताइवानको पनि, तर त्यहाँ जम्मा 9 जना जतिको मात्र मृत्यु भयो।
म्याग्निच्युड हजुर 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 हजुर।
त्यही हाराहारीमा नेपालमा 9000 जनाको मृत्यु भयो। अन्तर्राष्ट्रिय स्तरबाट विश्वमा कसरी उद्धारका कार्यक्रमहरू हुन्छ त्यसबाट हामीले केही पाठ सिक्न सक्दैनौँ?
किन नसिक्नु भने पाठ त जति पनि सिकिया छ, सिक्ने मात्र होइन कि कसरी बेहोर्ने भन्ने पनि कुरा चाहिँ नि गरिया छ। तर पढी जानेर भएन, गरी जानु पर्यो। गर्नलाई चाहिँ नि संरचना चाहियो, प्रणाली चाहियो, र त्यसपछि चाहिँ त्यो प्रणाली र उसलाई चाहिँ नि कार्यान्वयन गर्ने सोच चाहियो। हामीले त 72 सालको भुइँचालोको सबै कुरा क्रमशः बिर्सिन थालिसक्यौँ नि। कसले सम्झन्छ भन्नुहोस् न? अमेरिकाको, ताइवानको, जापानको, चाइनाको राष्ट्रपतिहरूले, त्यहाँका चाहिँ प्रधानमन्त्रीहरूले वर्षको कमसेकम एक दिन चाहिँ नि उनीहरूले त्यसैमा गर्छन्, कस्तो रहेछ हामीहरूको अहिले अवस्था कस्तो रहेछ भनेर। तर हामीहरू चाहिँ त केमा त्यसमा सोचिया छ र होइन हामीहरूको के भयो? 72 सालको भुइँचालोपछि के आयो त भन्नुहोस् न? संस्थागत परिवर्तन आयो, ज्ञान आयो, बोध चाहिँ आएन नि। मैले अघि भने बोध भन्ने कुरा चाहिँ के भनेदेखि न अध्ययन अध्यापनमा बढेको छ, न चाहिँ नि संस्थाहरू बनाएको छ। गुजरातको भुइँचालोपछि मोदीजी थिए त्यहाँ प्रधानमन्त्री, के अरे मुख्यमन्त्री त्यहाँ मोदीजी थिए, अहिलेको नरेन्द्र मोदीजी थिए। उनले त्यो बेलामा एकपल्ट भने अब गुजरातमा विद्यालयहरू भूकम्पबाट सबै विद्यालयलाई चाहिँ सुरक्षित पारिन्छ भनेर उनले त्यो भने, अठोट ल्याए, गरे, केही हदसम्म सक्सेसफुल पनि भयो होला न कि। हामीहरू कहाँ चाहिँ नि अहिले छ त? अहिले हामीहरूको विद्यालयहरू बनेका चाहिँ सबै चाहिँ नि बलिया छन् त? छैनन् नि। त्यो कार्यक्रम चाहिँ कन्टिन्यू, तैपनि शिक्षामा त अलिअलि भइरहेको छ। धन्यवाद छ शिक्षा मन्त्रालय चाहिँ विभागहरूलाई, उनीहरूले चाहिँ त्यसलाई अनवरतता दिइरहेको छन्। अहिले पनि टिएलसीको कुरा, टेम्पोररी लर्निङ सेन्टरको कुराहरू अहिले पनि आइरहेको छ हेर्नुहोस्। तर हामीहरूका अस्पतालहरू, हामीहरूको स्वास्थ्य केन्द्रहरू, हामीले चाहिँ त्यो गाउँ गाउँमा डुलेर हिँड्ने जुन महिला स्वास्थ्य परिचायक स्वयंसेविकाहरू हुनुहुन्छ नि, उहाँहरूको त्यत्रो महत्त्वपूर्ण काम छ। के टेवा दिइरहेछौँ हामीहरूले उहाँलाई? कसरी यो आकस्मिक चाहिँ उसमा कसरी उद्धार गर्ने, भैँचालोको बेलामा सुत्केरीहरूलाई कसरी हेर्ने भन्ने त अब त त्यो त जानुपर्ने हो नि। यद्यपि म के भन्छु भनेदेखि स्वास्थ्य मन्त्रालयले पनि अझ अलिकति राम्रो काम गरिरहेको छ, तर सबभन्दा बढ्ता काम गर्नुपर्ने हो हामीहरूको चाहिँ जुन यो भन्नुहोस् न, जुन चाहिँ नि घर बनाउने कसरी, भैँचालोले त घरैले मार्ने हो, घर बनाउने कसरी, अस्पतालको संरचना कसरी बनाउने, अब यी सब कुराहरू चाहिँ नि होइन।
सहरी विकास मन्त्रालय।
अब अहिले चाहिँ त्यो पालिकाको पनि छ कर्तव्य पालिका भने यी सब कार्यक्रमहरू त्यहाँ लैजानु पर्यो। विद्वान मान्छेले यो प्राज्ञिक क्षेत्रले त्यसमा चाहिँ नि गर्नु पर्यो। निजी क्षेत्रले उद्योग चाहिँ नि भन्नुहोस् न, हामीहरूको देखियो नि होटलहरू धराशायी भए। अब अहिले त होटलहरू धराशायी नहुने अवस्था, भैँचालो त आउँछ आउँछ, फेरि झन् यत्रो बित्तिको होटलहरू बनिरहेछन् भन्दाखेरि चाहे होटल होस्, चाहे उद्योग होस्, चाहे चाहिँ नि रेलगाडी होस्, चाहे चाहिँ तपाईँको जेसुकै बनाउनुहोस्, तपाईँले चाहिँ हवाईजहाज बनाउने चाहिँ नि एयरपोर्ट बनाउनुहोस् अथवा के बनाउनुहोस्, अब निजी क्षेत्रले त त्यसमा राख्नुपर्ने हो नि त, माने इन्भेस्ट गर्नुपर्ने हो नि त, हो कि भन्नुहोस् त। त्यसमाथि हामीहरूले सेन्दाई फ्रेमवर्क भनेर भनेका छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन चाहिँ काम गर्ने भनेर चाहिँ भनेको छ नि, 30 सालसम्ममा के के गर्ने भनेर चाहिँ चरणबद्ध रूपमा चाहिँ गरेको छ। नेपालले त्यसमा सही पनि गरेको छ, हामीले यो गर्नेछौँ भनेर। त्यो कुरा चाहिँ नि अहिले मन्त्रालयमा सीमित छ, रिपोर्ट बन्छ के भन्छ, त्यो रिपोर्ट त जनताले बनाउनु पर्ने हो, जनताले थाहा पाउनु पर्ने हो। भन्दाखेरि निजी क्षेत्रको पनि अझ कम छ, प्राज्ञिक क्षेत्र पनि चाहिँ नि इच्छा गरेको अनुसार कम छ, सरकारी नै क्षेत्रमा चाहिँ नि कुनै कुनै मन्त्रालय राम्रो काम गरेको छ तर सार्वजनिक किसिमले भएको छैन, सञ्चारको क्षेत्रमा भएको छैन। भन्नुहोस् न, अहिले पनि अस्पताल त सबै चाहिँ नि पूर्ण रूपले चाहिँ भैँचालोलाई चाहिँ वहन गर्न सक्ने हुनुपर्ने हो कि भन्नुहोस् न, छ र त्यस्तो छैन नि त। भन्दाखेरि गर्नुपर्ने धेरै कामहरू बाँकी छ, त्यो देख्दाखेरि गर्न सकिन्छ तर नगरिएको छ, किनभने सोच चाहिनेमा चाहिँ कमी छ। हेर्नुहोस्, चेतमा कमी छ।
अब अन्तिममा एउटा प्रश्न, भूकम्पीय जोखिम न्यूनीकरणका लागि हामीले आफैले पनि अपनाउनु पर्ने कुरा के हो, छोटोमा भनिदिनुहोस्।
सबभन्दा पहिले त नमर्ने हो के, भैँचालोबाट भैँचालो आफैले मान्छेले मार्दैन, हामी चाहिँ लाम लागेर मर्ने चाहिँ काम गर्न हुँदैन। हेर्नुहोस् है, भन्दाखेरि हामीहरूले दुईवटा कुरा गर्नुपर्छ। एउटा कुरा चाहिँ नि नेपाल भूकम्पग्रस्त इलाका पर्छ, त्यस कारण तपाईँले जेसुकै गर्नुहोस्, तपाईँले घर बनाउनुहोस्, अस्पताल बनाउनुहोस्, हिँड्नुहोस्, पहिरो भएको ठाउँबाट हिँड्नुहोस् अथवा के गर्नुहोस्, एउटा चाहिँ सोचमा के गर्नुहोस् भने हामीहरू चाहिँ यो भूकम्पीय चाहिँ प्रकोप भएको ठाउँमा भएको हुनाले हामीहरूको आफ्नो बाँचेदेखि के अरे जन्मेदेखि मरुन्जेलसम्म चाहिँ नि हामीहरूको चाहिँ यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ। घरमा पनि हामीहरू चाहिँ नि राम्रो चाहिँ नि के अरे सुरक्षित भएर बस्नुपर्छ। मेरो बाबुआमा चाहिँ नि बुढाबुढीहरू छन् भनेदेखि भैँचालो आएको बेलामा उनीहरूलाई तुरन्त के गर्ने भन्ने कुरा यो चाहिँ नि तपाईँले घरमा चाहिँ त्यो ज्ञान र चाहिँ त्यो प्रयोग चाहिँ हुनैपर्छ। हेर्नुहोस् है, एउटा कुरा चाहिँ त्यो हो। जोखिम चाहिँ नि छ हो, तपाईँको घर पनि कमजोर होला अनिताजी, होइन, तपाईँको पनि घर कमजोर होला, तर तपाईँको घरलाई चाहिँ ठिकै छ, तपाईँले अहिले सुदृढीकरण गर्न सक्नुहुन्न होला, छ भनेदेखि सुदृढीकरण गर्नुहोस्। एउटा मोटर गाडी चाहिँ नि त्यो चाहिँ नि एउटा आधुनिक मोटर गाडी किन्नु सट्टा तपाईँले चाहिँ आफ्नो घरलाई बलियो बनाउनु चाहिँ त्यो सोचले चाहिँ काम गर्नुपर्छ, होइन। यो दोस्रो कुरा चाहिँ नि तपाईँको भएको जोखिमको चाहिँ आत्मसात गरेर त्यो जोखिमलाई चाहिँ क्रमशः कम गर्दै जाने भनेर भन्नुहोस्। अब नयाँ के गर्नुभएको छ भने त्यसमा जोखिम नबढाउनुहोस् कि, अब तपाईँले एकजनालाई पनि नबढाउनुहोस् कि व्यक्तिगत रूपमा तपाईँले चाहिँ नि प्रश्न गर्नुहोस्। तपाईँले आफ्नो छोराछोरीलाई स्कुलमा पढाउनुहुन्छ भनेदेखि त्यो स्कुलमा चाहिँ नि तिमीहरूको विद्यालयको चाहिँ के छ, मलाई चाहिँ नि ल्याऊ यहाँ प्रुफ ल्याऊ, तिमीहरूको विद्यालय भैँचालोमा केही हुँदैन भनेर चाहिँ तपाईँले आफ्नो छोरा चाहिँ भैँचालो त्यहाँ मरेको देख्नुहुन्छ, जे चाहनुहुन्छ र खुट्टा भाँचेको, त्यही कारण स्कुलहरूलाई पनि सोध्नुहोस्, अस्पतालहरूलाई पनि सोध्नुहोस्। पैसा चाहिँ नि त्यत्रो विधि पैसा लिने हुन्छ। अहिले चाहिँ नि हामीहरूको अस्पतालको भन्नुहोस् न झन्डै झन्डै विश्व स्तरमा चाहिँ नि हामीहरूको अस्पतालमा खर्च गर्नु परेको छ भनेदेखि स्कुलमा चाहिँ नि उसमा भन्दाखेरि त्यो चाहिँ नि तपाईँले प्रश्न गर्ने बानी गर्नुहोस्। तपाईँले व्यक्तिगत रूपमा आफू पनि स्वस्थ हुनुहोस्, आमाबाउलाई पनि स्वस्थ पार्नुहोस्, छोराछोरीलाई पनि स्वस्थ पार्नुहोस्, छरछिमेकीलाई पनि प्रश्न गर्ने गर्नुहोस्, किनभने तपाईँको घरमा अर्को घर आएर ढलिदियो भने यो कुरा चाहिँ नि एक्टिभली राख्नु पर्यो। सरकारलाई पनि क्वेसन गर्नुहोस्, पालिकालाई पनि क्वेसन गर्नुहोस्, होइन। यो चाहिँ नि हामीहरूको पहिरो चाहिँ नि भैँचालोले झन् पहिरो चाहिँ निकाल्दो रहेछ भन्दाखेरि मेरो बालबालिकालाई त्यो बेलामा के गर्ने हो, त्यसको बारेमा चाहिँ केही तपाईँको सोच छ कि, नीति छ कि, तपाईँको पोलिसीहरू छ कि छैन भने यी सब कुराहरू चाहिँ एक्टिभली विचार गर्नुपर्छ, आफूले भन्नुपर्छ। र त्यसबाहेक चाहिँ नि के छ भने त्यो जोखिम न्यूनीकरण गर्ने काममा नि बिस्तारै लाग्नुहोस्। भन्दाखेरि अब भएको जोखिमलाई चाहिँ बुझेर त्यसको लागि चाहिँ तयार हुने, त्यसलाई क्रमशः बढाउँदै जाने, के अरे कम गर्दा जाने र भएको के अरे यो अब चाहिँ जे जे गर्नुहुन्छ त्यसमा जोखिमलाई चाहिँ नबढाउने। त्यो यो तिनवटा काम चाहिँ नि हरेक व्यक्तिले, हरेक संस्थाले, हरेक मन्त्रीले, हरेक मन्त्रालयले गर्यो भनेदेखि ज्ञानको कमी छैन, चेतको मात्रै कमी हो। त्यो चेतनालाई ल्याउनुहोस् न, अलि गर्नुहोस्, त्यहाँदेखि मजाले गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद अनिताजी।
उहाँ हुनुहुन्थ्यो भूकम्पविद आमोदमणि दीक्षित। 2072 सालको भूकम्पको स्मरण गर्दै हामीले अब भूकम्पबाट जोगिन अपनाउनु पर्ने उपायका बारेमा कुरा गर्यौं।